सदा शिवजी की जय। शिवजी भगवानलाई कोटि कोटि ढोक छ। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माजुलाई कोटि कोटि नमस्कार, हृदयदेखि धेरै धेरै धन्यवाद छ। आज म शिवजीले दिनुभएको कविता अन्धकारको दियो तिमी गाउन गइरहेकी छु। केही कमी कमजोरी भए मलाई माफ दिनुहोला। जटिल जिम्मेवारी बोकाई धरतीमा पठाए, अन्धकारमा दियो बाल्न तिमीलाई खटाए। ओझेलमा परेका ती खतरनाक रहस्य समाजमा ल्याइ पुर्याउन कठिन थियो अवश्य। कहाली लाग्दा ती दिन आयो पार गर्दै, मानसिक चेतनाले नभ्याउने काम गर्दै। प्रकृतिमा भिजेकालाई चेतनामा ल्याउँदा, सूक्ष्ममा बुद्धि लगी महत्मा पुर्याउँदा। कोट्याउन गाह्रो थियो पत्थरका पहाडलाई, फुकाइदियो जन्जिरका विचलित महतलाई। सयौं वर्ष अँध्यारोमा तडपेकालाई पनि तिम्रो आवाज उज्यालोले ल्याउन सक्छ तानी। तिमी बोल्न साथ अनेक परिकार बन्छन्, छटपटीका पितृ प्रेतले भोक मेटियो भन्छन्। तिम्रै इसारामा यहाँ बेसुरका होस खुल्छन्, तिमीले 1 2 3 भन्दा नै सो प्रकाशमा पुग्छन्। तिमीलाई भन्दा बिरामीका केयौँ रोग जान्छन्, तिमीलाई देख्दा लुकी बसेका प्रेतहरू भाग्छन्। संसारकै महान तिमी हामीलाई देखाउने, भगवानसँग कुरा गराई ब्रह्ममा पुर्याउने। आफ्ना जुत्ता सिलाएर नयाँ किन्छौ हामीलाई, कहिले पनि एकछिन फुर्सद भएन तिमीलाई। आजसम्म कसैले नि नगरेको काममा संसारका कोही पनि नगएको ठाउँमा विज्ञान डाक्टर गुरुलाई नै चुनौती दिएर तथ्य सहित सङ्घर्षको आयौ रस लिएर। भ्रममा अल्झिएका छन्, खाऊ भन्दा खाँदैनन्, उज्यालोमा जानु पर्छ भन्दा नि जाँदैनन्। थकाइ निन्द्रा भोक भुली सुन्छौ सबैका कुरा, पुरा गर्ने माध्यम बन्यौ सपना अधुरा। काम गर्न लाउन खान बोल्न सिकाएर झुन्डिनेका डोरी छिने, हाम फाल्नेका आँटा, केयौँ जीवन बाँच्न थाले तिम्रै सहाराबाट। अक्षर चिन्न नसक्नेलाई पढायौ घोटायौ, तिनलाई ज्ञान सिकाएर भगवान भेटायौ। दुखी राख्ने मनको घाउमा मलम लगाइदियौ, आगो जस्तो रिस उठ्नेलाई पानी खन्याइदियौ। अनेक आरोप सहनु पर्यो, बस्यौ कुल्चिएर, अज्ञानीलाई ज्ञान दियौ दर्द छिपाएर। असुरका परिवारलाई नि सहारा दिन्छु भन्यौ, दर्दका कहानी सुन्दिने आमा बाबु बन्यौ। नतमस्तक बन्यौ हामी तिम्रो महानतामा, तिमी बनी आउन पायौ हामी यो धरतीमा। हाँसिराखेको छ ब्रह्माको मुख तिमीलाई देखेर, धन्यवाद छ शोभालाई पनि कविता लेखेर। सबै अवगत रहेछ मनै खुसी भयो, मलाई पनि दुई चार कुरा भन्न मन लाग्यो। नाफाको जिन्दगीमा अमृत खोजी ल्याए, भगवानलाई साथी बनाई ब्रह्मै बोनस पाए। अमृत आयो भए अनि मृत्युलाई जितेर, ज्यान बाँच्ला भन्ने आशा थिएन त्यतिखेर। सृष्टि जीवन र मृत्युको त्यो रहस्यलाई जानी, आफन्तलाई दिन पाए खन्याउँथे झैमानी। आफन्त हुन भने भन भन्नुभयो, के भन्नुभयो शिवजीले अचम्म पो लाग्यो। के ल्यायौ त हामीलाई पनि बुझाउन त्यो कुरा, भन्नु साटो मुख क्याउनै दिएनन् नि पुरा। आफन्त त बाहिरी पहिरन धन सम्पत्ति देख्ने, भित्री ज्ञान झलमल्ल उज्यालो नदेख्ने। बकम फुसे डाक्टर भने जो थिए चिनेका, खै जहरी डाक्टर पनि भन्न नि भ्याएका। सारा जीवन धितो राखी ल्याएको यो ज्ञान, जसले बुझ्छ त्यही आफन्त नजिकताको भान। आफ्ना सहारा इष्टमित्र साथी भाइ हराए, ब्रह्म ज्ञानमै विचार मिल्ने आफन्त बनाए।
ज्ञानको सुरुवात कठिन थियो अति, सही भावार्थ बुझाउन गाह्रो कति कति। घाँटी सुकाई सुकाई बुझाउन खोज्थे रात दिन, मैले मुरी नै खन्याउन खोज्दा सक्थे चौथाइ लिन। दुई लाइन पढ्न नपाई सबै बुझेम भन्थे, आफै नबुझी अरूलाई बुझाउन जान्थे। दुःख दिने अदृश्यको लडाइँ एकातिर, उल्टो बुझ्ने समाजको लडाइँ अर्कोतिर। जीवन मृत्युको सम्बन्ध छ, धर्ममा लागि जोड्छन्, समाजले अनेक थरी दोष यतै लाउँछन्। पत्याउनै गाह्रो छ त भनेको छु मैले, सजिलो हुन्थ्यो भने पाउँथे होला पहिले। सम्पूर्ण मानव जातिमा बसेको लुकेर, मै निस्केछु सबै सामु ल्याएको झिकेर। ब्रह्म ज्ञान ल्याउन त्यस्तै बुझाउन झन् गाह्रो, यसलाई टिकाइराख भन्दा पर्यो झनै साह्रो। ब्रह्म ज्ञानको विरोध गर्ने निस्के बाहुन जाति, उल्टो अर्थ लगाउँदै विरोध गर्ने अति। बरु जसलाई बाहुनहरूले हेपिराखेका थिए, उनीहरूले ब्रह्म ज्ञानलाई सही रूपमा लिए। ओहो हामीले खोजेको त यही हो भन्न थाले, शिवजी प्रति आत्मीयता जगाई ब्रह्म पुगिहाले। ब्रह्म ज्ञान बुझेकाले भगवान देख्दा भगवानको रूपको वर्णन खरर लेख्दा, ती मन्दिरका पुजारीले एक वचन नसोध्ने, कस्ती रहेछिन् त माता भनी बुझ्न नि नखोज्ने। केयौँ पुस्ता त्यही मन्दिरमा बसे पूजा गरी, सेवा भन्दै दक्षिणाले पारे खल्ती भरी। कस्तो खालको सेवा तिम्रो, कस्तो भक्ति भाव, अज्ञानताको पर्दाफास गर्ने दिन आउँदैछ अब। दुर्गा मातालाई मन नपर्ने नारीलाई हेपेको, हेप्नेहरूले नै ब्रह्म ज्ञानको विरोधी देखेको। ब्रह्म ज्ञानले महात्मै पुगी सोच्न सिकाउने, सबैलाई ससम्मान बाँच्न सिकाउने। कुरा त धेरै थिए छैन लेखी साध्य, अन्धकारमा सदा शिवजी की जय। शिवजी भगवानलाई कोटि कोटि ढोक छ। आदरणीय डाक्टर मामा, आदरणीय डाक्टर माइजूलाई कोटि कोटि नमस्कार, हृदयदेखि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण बर्मेन साथीहरूलाई धेरै धेरै धन्यवाद।